को द्वितीय दिवसको सायंकालीन सत्रमा महात्म्य सुन्न सम्पूर्ण उपस्थित हुनुभएका ममतामयी मातृवृन्द, भक्तिवान पिता अथवा भगवत स्वरूप साना साना नानी भाइ बहिनीहरू, व्यासासीनमा आसीनुभएका श्री गुरुवृन्दको चरणारविन्दमा कोटि नमन गर्दै हामी आज कथा सुन्न श्रवण गर्नका लागि मोक्षेश्वर शिवालय मन्दिरमा समय निकालेर आएका छौँ। गुरुजी धेरै टाढाबाट आउनु भएको छ। सङ्घ सभाबाट हामीलाई यो श्रीमद्भागवत सप्ताह ज्ञान यज्ञ गुरुजीले भन्नुभएको थियो, हिजो चिठी हो यो एउटा, जुन चिठी हामीलाई हामी को हौँ, हामीले जीवनमा के गर्नुपर्छ, हामी के गर्नका निमित्त आएका थियौँ भन्ने कुरा जनाउँदछ। यो कुरालाई गुरुजीले श्रवण गराउँदै हुनुहुन्छ। यस्ता महापुरुष जो स्वयं गुरुजीले दुई दुईवटा गुरुकुल चलाउनुहुन्छ, मनोकामना धामको पीठाधीश हुनुहुन्छ होइसिन्छ। यस्ता गुरुजीको सत्सङ्ग हामीले भाग्योदयन, शास्त्रमा के भन्छ भने भाग्योदयन बहुजन्म समर्जितेन। जब हामीले धेरैवटा भाग्य 84 लाख योनि हुन्छ भन्ने सुनेका छौँ नि, त्यसमा धेरैवटा योनिमा हामीले धेरै जब भाग्य गर्छौँ नि, त्यस पछाडि मात्र हाम्रो भाग्यको उदय हुन्छ अरे। त्यो धेरैवटा जुनीमा गरेको जुन पुण्य छ त्यो जब उदय हुन्छ नि, उदय भइसकेपछि मात्र सत्सङ्ग मिल्दछ हामीलाई। सत्सङ्ग भनेको गुरुजीहरूको सङ्ग मिल्दछ, गुरुजीहरूका अमृतमय वाणी सुन्न पाउँदछौँ हामीले। अज्ञान हेतुकृत मोह मधान्धकार, हामी अज्ञान रूपी यो संसारलाई, मिथ्या संसारलाई, यो देहलाई जुन पाँच भौतिक देह हो यसलाई नै नित्य मानेर हामीले जीवनभर बसिरहौँ, यो मेरो, यो मेरो, यो मेरो। न कस्य कस्यचित मित्रम, हाम्रो व्यवहारमा के समाज गाउँठाउँमा के छ भने यो मेरो मित्र हो। छिमेकीमा सबैले देखिरहेको कुरा हो, छिमेकीमा के हुन्छ भने हामी कस्तो अन्धकारमा रहन्छौँ भने छिमेकीमा एकजना मित्र हुनुहुन्छ जो असाध्यै असाध्यै यति मित्र बिहान बेलुका केही पाक्यो भने, यता मटरको तरकारी पाक्यो भने, पनिर पाक्यो भने उता घरमा पुर्याइदिइहाल्नुपर्छ। त्यस्तो घनिष्ठ मित्रता, यस्तो घनिष्ठ मित्रता समय बित्दै गए, समय बित्दै गए, छिमेकी हुनुहुन्थ्यो अलिकति केवल दुई पाइला जमिनको निउमा ठुलो झगडा भयो, मत मिलेन, केवल मत मिलेन, उहाँले मेरो भन्नुहुन्छ, उहाँले मेरो भन्नुहुन्छ, मत मात्रै नमिलेको त सानो एउटै मात्रै कुरा भयो, मत मिलेन। मत नमिल्नाले के भयो त भन्दा भोलिदेखि उहाँ हिजोसम्म यस्तो घनिष्ठ हुनुहुन्थ्यो, यस्तो घनिष्ठ हुनुहुन्थ्यो, भोलिदेखि त अब एकअर्काले हिँडेको बाटो पनि हिँड्न छोड्नुभयो। ऊ त्यो बाटो हिँड्दैछ भने अर्को बाटोबाट घुमेर जानुहुन्छ। श्री राधे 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 यसरी घुमेर जानुहुन्छ, त्यस्तो हुन्छ। त्यो भएकाले हामी जिन्दगीभर एउटालाई मान्छौँ, मेरो हो, मेरो हो, मेरो हो, तर भोलि एउटा सानो मत नमिल्नाले, त्यसैले कोही पनि कसैको मेरो हो, यो चाहिँ मेरो हो है, यसले नै मलाई जिन्दगीमा संसारबाट मलाई लिएर जान्छ, यसै यसकै लागि मैले बाँचेको छु भन्ने भ्रम नपाल्दा हुन्छ। हामीमा भ्रम हुन्छ नि, म त तिम्रै लागि हो, तिमी नभए त म त मरिहाल्छु नि, हुन्छ नि। हजुरहरूलाई देख्नुभएका आजकलका युवाहरूमा अझ धेरै हुन्छ, ओहो तिमीलाई छोडेर त म कसरी बाँच्न सक्छु। तर त्यस्तो होइन, हजुरहरूले भोगेको जानेको कुरा हो। समाजमा कहाँ कुनै ठाउँमा पनि हामी यो मोहमा फँसेका छौँ, यो मेरो, यो मेरो। हामी जन्मिँदा को कसको थियो, हामीलाई त यति दुःख थियो जन्मिने बित्तिकै, हामीलाई यहाँ दुःख भने आइया पनि भन्न सक्थ्यौँ, केवल रुन्थ्यौँ मात्रै। बिस्तारै बिस्तारै आमा चिन्न थाल्यौँ, आमाले यो बुबा भनेर चिनाउनु भयो, बिस्तारै बुबा चिन्यौँ, बुबा पछाडि यो काका भनेर चिनाउनु भयो, यो हजुरबा भनेर चिनाउनु भयो। बिस्तारै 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 यो मोहरूपी संसारमा यो मेरो, यो मेरो, यो मेरो, यो मेरो। केटाकेटीमा हामीलाई कसैले ए फटा उता जा भन्यो भने एकछिन रुन्थ्यौँ, सकिन्थ्यो। अब अहिले बुद्धिको यति विकास भइसकेको छ हाम्रो कि कसैले सानो आफूभन्दा मान्यजनले पनि ए बाबु यस्तो होइन यस्तो गर्नुभन्दा पनि मलाई सिकाउनुहुन्छ, यो भाव आइसकेको छ। त्यो भएकाले यो मोहरूपी संसारमा हामी फसिसकेकालाई चाहिँ जब हाम्रो धेरैवटा जन्मको पुण्य एकट्ठा हुन्छ नि, तब हाम्रो भाग्यको उदय हुन्छ। भाग्यको उदय हुनासाथ के हुन्छ त भन्दा यस्ता गुरुजीहरूको प्राप्ति हुँदछ हामीलाई, जसले हामीलाई सत्सङ्ग गराउनुहुन्छ। हामी के का निमित्त यो संसारमा आएका हौँ, हर जीव हर प्राणी यो संसारमा आएको छ, के का निमित्त आएको छ, हामीलाई कसलाई पाउनु पर्ने हो, कहाँ हो हाम्रो गन्तव्य, त्यो स्थान बताउनु हुनेछ। त्यो कसरी हुन्छ भन्दा धेरैवटा जन्मको पुण्य जब एकट्ठा हुन्छ तब मात्रै प्राप्त हुन्छ। गुरुजीले भन्नुभयो हिजो हामीले जिन्दगीभर गरिरहेको कर्म के गरिरहेछौँ त? जन्मेदेखि पढ्छौँ, पढिसकेपछि के गर्नका लागि पढेको? भोलिपर्सि धेरै पैसा कमाउने अनि सुख पाउने हो कि होइन भन्नुहोस् त? पढेका के का लागि? भोलिपर्सि धेरै पढेर ठुलो मान्छे बनेर इज्जत साथ सुख पाएर बस्नलाई हो नि। सुखका लागि हो कि होइन? सुखका लागि हो। अनि सुख पाएको छ त? अनि हामीले जीवनमा हजुरहरूलाई म भन्छु, हामी कहाँबाट उत्पन्न भएको हौँ? जीव, यो आत्मा कहाँबाट उत्पन्न भयो भन्दाखेरि हामी केवल परमात्मा, परमात्मा हुनुहुन्छ। परमात्मा जो कसैले उसलाई शिव भन्नुहुन्छ, कसैले नारायण विष्णु, यथा यथा नामले सबैले आफ्नो आफ्नो इष्टदेवलाई मान्नुहुन्छ। त्यो इष्टदेवबाट जसरी आगोबाट एउटा झिल्का निस्किन्छ नि, झिल्का, त्यो झिल्का जस्तै एउटा त्यो आत्मा, त्यो परमात्माबाट हामी एउटा निस्केको तत्त्व हौँ। होइन भने कसैले भन्नुहुन्छ ए यो पण्डितजी जे पनि भन्छ, कसरी हो? यदि त्यो तत्त्वले हामीलाई जीवित राखेको छैन भने हामी जब इन्द्रिय, हामी भन्छौँ नि यो मेरो आँखा हो, मेरो कान हो, मेरो कसरी हो? यदि मेरो थियो भने त जब हामीले शरीर त्याग्दछौँ, प्राण हाम्रो जानेछ, मरणासन्न व्यक्तिको त केही पनि हुँदैन नि त। मरिसकेको व्यक्तिको के हुन्छ त? न उसले बोल्न सक्छ न केही गर्न सक्छ। भनेपछि हामीलाई चलाउनेवाला को छ त? त्यही तत्त्व छ, जीव छ एउटा। त्यो जीव कहाँबाट आएको हो त भने परमात्माबाट निस्केको हो। त्यो सानो एउटा झिल्को हो। हामीले जीवनभर गरेको कर्म केवल सुखका निमित्त, हजुरलाई मैले भनिसकेको छु, के का निमित्त? सुखका निमित्त, सुखै खोजेको हो। हामी दिनभरि बिहान उठ्छौँ, बिहानै उठेर आफ्नो दैनिकी कार्य गर्छौँ, सुख पाइन्छ पाइँदैन। त्यस पछाडि आफ्नो दैनिकी कार्यमा जागिर खाने गरेको छ, स्कुल पढाउने गरेको छ, के गर्ने गरेको छ, त्यहाँ जान्छौँ, त्यहाँ पुगेर के गर्छौँ त भन्दा अब आफ्नो दैनिकी कार्य गर्छौँ, दिनभरि थाकेर आउँछौँ, पेट पाल्नका लागि, पापी पेटलाई पाल्नका लागि दिनभरि काम गर्छौँ, सुख आनन्द मिल्दैन। घरमा आउँछौँ, घरमा आइसकेपछि अब त आनन्द आउँछ होला, घरमा आएँ, दिनभरि काममा स्ट्रेसमा थाकेको थिएँ, अब घर आएपछि फेरि खाना पकाउने, खानामा खाना आउँछ, अब खाना खान्छु, खाना खाएपछि त मलाई पक्का सुख मिल्छ, सुख खोजेको हो नि त। खाना खाने बसेको नुन धेरै हालेको हुन्छ, कहिले सब्जीमा, कहिले कम लागेको हुन्छ, कहिले के हुन्छ, ल नि त आज जस्तो छ त्यस्तो खान्छु, अब पछि सुख मिल्छ भनेर फेरि एकछिन बस्छ, मोबाइल चलाउन थाल्छ। मोबाइल चलाउँदा सुख मिल्छ? मिल्दैन। आँखाको प्रब्लम, दिमागी असर। हामी मोबाइल चलाउने धेरै समय आजकालको समयमा विज्ञानले पनि परिणत गरेको कुरा हो, मोबाइलमा धेरै समय रहन हुँदैन, त्यसले हाम्रो दिमागमा म्यानुफ्याक्चर गर्न सक्छ। अनि हामी मोबाइल चलाउँछौँ, अब के गर्ने त? आनन्द कहाँ छ? हामीले जिन्दगीभरि खोजेकै आनन्द, आनन्द त केहीमा छैन। खाना खान्छौँ अनि सुत्छौँ, सुतेपछि के हुन्छ? निन्द्रा आउँछ, निन्द्रा आएपछि के आउँछ? सपना आउँछ। सपना निदाइयो, निदाएपछि नै सपना आइरहेको छ। दुःख हेर्नु त कति दुःख छ। अनि जब कुनै दिन हजुरहरूले विचार गर्नुहोस्, सबैलाई हुने कुरा हो, हजुरहरूले आफैले रिलेटिभ गर्न सक्नुहुन्छ, जुन दिन चाहिँ हजुरलाई त्यो स्वप्नरहित निन्द्रा आउँछ नि, जस्तै 10 बजे निदाएको कुनै सपना पनि देखेन, एकैचोटि बिहान 6 बजे निन्द्रा खुल्यो भने अहिले भर्खर 2 मिनट मात्र सुते जस्तो आहा कति आनन्द आयो भन्छौँ हामी, हो कि होइन भन्नुहोस् त? एकछिन मात्रै त्यो स्वप्नरहित निन्द्रा, जतिखेर हामी कहाँ पुग्यौँ भन्ने हामीलाई नै थाहा हुँदैन। हामीलाई काम, क्रोध, लोभ, मोह केहीदेखि रहित भएर स्वप्नरहित निन्द्रामा मात्रै आनन्द छ। भनेपछि आनन्द केमा रहेछ त? भनेपछि आत्मामा रहेछ। त्यतिखेर हामी आत्मामा हुन्छौँ। जतिखेर हामी स्वप्नरहित निन्द्रा हुन्छ नि हाम्रो, त्यतिखेर हामी आत्मामा रमेका हुन्छौँ। केवल म मेरो शरीर भन्दा पनि आत्मा मात्रै, जीव मात्रै बाँचेको हुन्छ। कति आनन्द आउँछ उठ्ने बित्तिकै, अझै एकछिन सुतौँ न, यस्तै निन्द्रा आइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो आनन्द हुन्छ केवल के का लागि भन्दाखेरि आफ्नो आत्मामा भने त्यो आगोबाट निस्केको हामी झिल्को हौँ, त्यो झिल्कोमा यति आनन्द हुन्छ भने स्वयं परमात्मामा कति आनन्द छ होला। त्यो परमात्मालाई बुझ्ने मान्छेलाई कति आनन्द छ होला कि परमात्मा कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ। त्यो कारणले हामीले जीवनमा सत्सङ्ग गर्नुपर्छ। गुरुजी धेरै टाढाबाट पाल्नुभयो हामीलाई, भगवानका कथामृत र सत्स्वाद गर्नुभयो। म त हजुरहरूकै गाउँको, म सधैँ हजुरहरूकै सामुन्ने भइरहन्छु। बिस्तारै बिस्तारै अरू पनि समय मिल्दै गएछ भने यस्तै यस्तै मैले जानेको, मैले सकेको, मेरो शक्ति अनुसार यथाशक्ति म हजुरहरूलाई सुनाउनेछु। र हामीले जीवनमा गर्नुपर्ने कर्तव्यलाई कहिल्यै भुल्न हुँदैन। र त्यो भनेको केवल मेरो मेरो होइन, म केवल म को हुँ। गुरुजीले भन्नु नि हिजो, राम्रो म, बुढो यो शरीर भनेको बुढो हो, भोलि छेर जान्छ। एक समय थियो, मैले सानो कथा भन्न लागिहालेँ, समयको पाबन्दीमा छौँ हामी, त्यही पनि एक दिन एउटा घरमा सानो बटुक ब्राह्मण बटुक रहेछ। ब्राह्मण बटुकले के सोचेछ भने अब म संस्कृत पढ्छु, ठुलो पण्डित हुन्छु, गुरुजी भेटाउन जान्छु भनेर बनारस गएछ। बनारस जाँदाखेरि उहाँ सन्यासी गुरुजी हुनु, सन्यासी होइन ब्रह्मचारी गुरुजी हुनुहुँदो रहेछ, जसले ब्रह्मचारी भनेको आजीवन ब्रह्मचारी, जसले आजीवन विवाह गर्नु भएन, ब्रह्मचर्य व्रतको पालन गर्नुभयो, त्यस्ता गुरुजी हुनुहुन्थ्यो। गुरुजीले के भन्नुभएछ भने ऊ बस्यो, पढ्यो, पढ्दै गयो, पढ्दै गयो, ठुलो हुँदै गयो, बिस्तारै बिस्तारै अब 25 वर्षको उमेर भएपछि गृहस्थी आश्रममा बिहे गर्ने समय आएछ। राधे राधे। निदाउनु भएको छैन होइन? ननिदाउनु होला है। अनि बिस्तारै त्यो बटुक ब्राह्मण कहाँ पढ्न गएको थियो अरे? बनारस। बनारस काशीमा गएर पढ्दै थियो। 25 वर्षको उमेरमा धेरै विद्या आर्जन गर्यो। त्यस पछाडि अब गृहस्थ आश्रममा पहिले चारवटा आश्रमहरू थिए हाम्रा, ब्रह्मचारी आश्रम, गृहस्थी आश्रम, वानप्रस्थ आश्रम र सन्यासी आश्रम। यी आश्रमका धर्महरूलाई पालन गर्दथे मान्छेले। 25 वर्ष पूर्ण भएपछि अब विवाहको समय भयो भनेर गुरुजीलाई बिदा माग्न गएछ। जाँदाखेरि गुरुजीले भन्नुभएछ, तिमी जाऊ तर जीवनमा कहिले कसैको आश्रित नरहनु। विवाह भनेको यस्तो चिज हो जसमा गरेर मान्छेले पछुताउँछ नि, यो बन्धन हो, यो बन्धनबाट तिमी निस्किन सक्दैनौ, त्यो भएकाले विवाह नगर्नु है भनेर पठाउनु भएछ। अनि गुरुजीको कुरामा हुन्छ हुन्छ भनेर शिष्य आएछ, यही गौरादामा आएर बसेछ। गौरादाकै छात्र रहेछ कोही। बिस्तारै बिस्तारै ठुलो भयो। अब घरको एक्लो छोरो, विवाह त नगराई भएन, बुवालाई त अब बुहारी खोज्नै पर्यो। अब एक्लो छोरो भनेर यसले आफैलाई भन्नु चाहिँ नभन्नु होला है, फेरि गाउँकै मान्छे हो होइन। अनि अब विवाह गराइदिने कुरा आयो, विवाह भई गरिदिने हुनुभयो। पिताजीको वाक्यलाई मान्यो, विवाह गर्नुभयो। गुरुजीलाई त पढेपछि बिर्सिसक्यो, गुरुजीको शब्दहरू त याद छन्, नगर्नु है, यो मोहमा नफस्नु है भन्नुहुन्थ्यो। बिस्तारै बिहे भयो, जन्ती लिएर गयो, बिहे लिएर आयो, मैतालो फर्काउन गयो। आहा, ससुरालीमा मेजमान खायो, आहा यो पो रहेछ त, बिहेमा गुरुजी बिहे चाहिँ गर्दै नगर्नु भन्नुहुन्थ्यो, यसमा पो रहेछ त आनन्द। फेरि त्यो सम्मान पछाडि घर आयो, बिहानै उठेर काममा जान्थ्यो, श्रीमतीले चिया नास्ता बनाएर दिन्थिन्, कति मायाले उठाउँथिन्, हजुर उठ्नुहोस् न मेरो हजुर भन्दै उता मक्ख। समय बित्दै गयो, छोराछोरी भए, बेलुका आउने, बेलुका खाना दिने, हजुर किन रिसाउनु भयो भन्ने पत्नीको आवाज सुनेर धेरै खुसी। अनि छोराछोरी भए, कालान्तरमा समय बित्दै गएपछि एक दिन गुरुजीको कुरा याद आएछ, बसिरहेको रहेछ खाली समयमा, बस्दा बस्दै हुन्छ नि पुराना पुराना कुरा याद आउँछन्, याद आएछ। याद आएपछि त अनि गुरुजीलाई त ती बनारसका गुरुजीले झन्डै मलाई फसाउनु भएको, गुरुजीको कुरामा लागेर बिहे नगरेको भए त बर्बाद हुने रहेछ, आनन्दै थाहा पाउँदैन थिएँ मैले कहाँ छ भन्ने कुरो होइन। जानु पर्यो, गुरुजीलाई भेटेर आउनु पर्यो भनेर बनारसका लागि सवारी हुनुभएछ। बनारस पुग्नुभयो, गुरुजीको कुटिया खोज्दै खोज्दै जानुभएको, गुरुजी बुढो हुनुहुन्थ्यो, त्यहाँ आश्रम पनि धेरै परिवर्तन भइसकेको रहेछ। गएर सोध्नुभयो, गुरुजीसँग भेट भयो। भेट भइसकेपछि अनि गुरुजीलाई सोध्नुभयो, के छ नानी खबर, धेरै पछाडि आयो, कसरी सम्झ्यौ मलाई भन्दाखेरि शिष्यले भनेछ, गुरुजी हजुर त कस्तो झुटो हुनुहुँदो रहेछ, हजुरलाई त थाहै छैन, आजसम्म हजुरले कहिले बिहे गर्नुभएको भए पो हजुरले त्यसको सुख थाहा होस् त गृहस्थी धर्ममा कति छ भनेर, हजुरको आधा जिन्दगी खेरै गएछ, मैले जाने सबै कुरो भनेछ गुरुजीलाई गएर। अनि गुरुजीले नि सोच्नुभयो, यो यतिखेर त्यो हुन्छ नि, सबैमा हुन्छ त्यो बिहानै उठेर जुरुक्क ओछ्यानमा चिया आउँदा हजुर भनेर आवाजले उठाउँदाखेरिको त्यो उसले बिर्सिन सकेको थिएन कि। अनि गुरुजीले भन्नुभएको छ ल ठिक छ। ऊ एकदम योगी थियो, न्यायको विषयको व्यक्ति थियो, योगी पनि थियो, योगासन गर्थ्यो। त्यतिखेरको जमानामा मान्छेहरूले प्राणायाम, श्वास प्रश्वासको अनुलोम विनुलोमद्वारा शरीरलाई रोक्न सक्दथे, श्वास रोक्न सक्दथे। गुरुजीले भन्नुभयो तिमी एउटा परीक्षा गर पत्नीको भन्नुभयो। म परीक्षा किन गर्ने, यति माया गर्ने पत्नीको परीक्षा गर्यो भने मलाई पाप लाग्दैन भने अरे गुरुजीलाई। होइन, तिमी गर, यदि तिमी परीक्षामा पास भई तिम्रो पत्नी भने मैले पनि गृहस्थी धर्म गर्नेछु, हो मान्ने छु, गृहस्थी नै हो भन्ने। यदि तिमी फेल भयो भने अनि तिमीले आफ्नो आफै कल्याण गर्नु भन्नुभएछ। ल हुन्छ नि त भनेछन्, गएछन्, घर आए। घर आएपछि के गर्ने त भन्दा गुरुजीले भन्नुभएको थियो आफ्नो योगद्वारा, योगाभ्यासद्वारा चाहिँ त्यो जुन योग गर्ने गरेको थियो उसले, त्यो योगद्वारा चाहिँ श्वासलाई रोकिदिनु।
यसरी रोकिदिनु, कुनै वैद्यले पनि, कुनै पनि डाक्टरले पनि थाहा नपाओस् कि यो जीवित छ भन्ने, मरो भन्ने थाहा होस्। त्यो पुरा पराक पूर्वकालमा अहिले पनि मानिसहरूले धेरै मिनट, 1 मिनट, 2 मिनट, 3 मिनट, 5 मिनटसम्म श्वासलाई रोक्न सक्नुहुन्छ। त्यस्तो समय थियो पहिले योगाभ्यासद्वारा। अहिले पनि हुन्छ, निरन्तरता कसैले गर्नुहुन्न, स्थैर्यता छैन कसैमा, त्यो भएकाले हो। र उसले सोचेछ अब प्राणलाई त केही न केही मलाई राख्नुपर्छ, शरीरबाटै निकाल्यो भने त मरिन्छ। अनि उसले चाहिँ त्यो सखुवाको खम्बा रहेछ घरको, त्यो खम्बामा चाहिँ खुट्टा टाँसेर लमतन्न सुतेछ र प्राणलाई चाहिँ त्यो खुट्टामा र त्यो काठमा जोडेछ, जोडिदियो। जोडिसकेपछि अनि अब शरीरलाई छोडिदियो उसले, आफ्नो श्वास प्रश्वास नली उसले बन्द गरिदियो। श्वास प्रश्वास नली बन्द भएपछि शरीर चिसो भयो एकैछिनमा, बोलाउँदा नबोल्ने, कसैले थाहा पाएनन् ऊ जिउँदो छ कि मर्दो छ, सबैले मरो भन्ने थाहा पाए। हाहाकार भयो, ए मेरो पत्नी भनेर पति रोकी थिइन्, रोकी थिइन्, उसले थाहा पाइरहेको छ। कर्णरूपी बन्द भएका छैनन् मान्छेले, उसले सुनिरहेको छ, तर अरूले सबैले मरो भन्ने बुझे। दिउँसो 2 बजे यस्तो भएको थियो। बिस्तारै बिस्तारै सबै मान्छे भेला भए, सबैजनाले बाँस काट्न थाले, छोराछोरी पनि रोइरहेछन्, पत्नी पनि रोइरहेकी थिए, रोको छ, रोको छ, रोको छ। अब 4 बजो, घाम डुब्न लागे, लास निकाल्नु पर्यो, सबै थोक निकाले है बाहिर, लास निकाल्ने भनेर उठाउन खोजेको आउँदैन मान्छे, किन आउँदैन भन्दै त्यो खम्बामा टाँसेको छ नि त प्राण त, जतिले ताने पनि त्यो निस्किन सक्दैन, तान्छन् निस्किँदैन। अब के भयो, सबैजना अचम्ममा परे, निकाल्न खोज्छन् निस्किँदैन, निकाल्न खोज्छन्, गाउँलेहरू सबै छक्क है। पत्नी रोइरहेकी थिए, पति खुसी छ, गुरुजीलाई गुरुजीले भन्थे अब एकछिनमा मात्रै, एकछिनमा त म गुरुजीलाई असत्य साबित गरिदिइहाल्छु भन्दै थियो। भन्दा भन्दै 4 बज्यो, 4:30 भयो, बिस्तारै बिस्तारै घाम डुब्न लाग्यो। घाम डुबिसकेपछि लास निकाल्न हुँदैन र छिटो गरौँ भन्न थाले पत्नीले। अब लास निस्केन, आज निस्केन, भोलि कतैबाट उपाय गरेर बोलाउनु पर्छ, धेरै टाढा टाढाबाट मान्छे बोलाउनु पर्थ्यो गाउँमा, भोलि कसै गरौँला, आज नलाने भने। त्यति भन्ने बित्तिकै त पत्नीले हुँदै हुँदैन, यो मरेको लासलाई म यो घरभित्र कसरी राख्नु रातभरि, अहिले 4 बज्नुभन्दा अगाडि छिटो निकाल्नु, कसरी निकाल्ने हो, गाउँमा उपाय गर्नु सबैजनाले भनिदिन् नि। त्यति भन्ने बित्तिकै झसङ्ग भयो। अब के गर्ने त, पत्नी रुँदै थिइन्, रुँदा रुँदा रुन छोड्यो, अब हरायो। अब गाउँका बुद्धिजीवी मानिसहरूले एकजनाले चाहिँ भन्नुभएछ, अब केही भएन भने यो खम्बालाई सखुवाको खाँबो थियो त्यहाँनिर, यसलाई काटौँ लिएर जाउँ, जलाउने नै हो, खम्बा पनि जल्छ सँगै भनेको। त्यति भनेको नसुन्दै पत्नीले अह अह हुँदै हुँदैन, यो एउटै खम्बा यही घर त जोडेर गएका थिए, के गरेर जिन्दगीभरि यो घर पनि उसैसँग सँगै लिएर जाने, हुँदै हुँदैन, यो काट्नै हुँदैन, यो त सखुवाको हो भनेपछि उहाँभित्र पतिलाई एकदम आत्मा काप्न थालिसक्यो भित्रबाट, ओहो पत्नीले के भन्छन् हौ, अहिलेसम्म पनि ठिकै थियो होइन, एकछिनमा त केही न केही उपाय लाग्छन् भनेको, अब के गर्ने त हजुर आफै भन्नुहोस् भन्दाखेरि ती श्रीमतीले के भनिन् अरे भने, बरु यहाँदेखि खुट्टा काटेर लानुहोस् न त, अलिकति खुट्टा त्यहीँ रहोस् भनेको थिए। त्यति भनेपछि झसङ्ग भयो। जीवनभर आज यो मेरो हो, मेरो हो, मेरो हो भनेर बसेको, मरेको 2 घन्टा 4 घन्टा पछाडि सकियो जीवन, मरेको 4 घन्टा पछाडि। त्यसैले हामी जीवनभर के भन्छौँ त भने म छु, म गर्छु, यो मेरो हो, यो मेरो हो, मेरो हो। भोलि सानो कुरामा मन दुखेपछि अनि सकियो। त्यो भएकाले कसैप्रति पनि आश्रित रहनु हुँदैन। श्रीमद्भागवत महापुराणले के भन्छ त, यो चिठीले के गर्छ त भने, हो तिमी कसैकी पत्नीका पनि होइनौ, तिमी कसै पुत्रकी पनि होइनौ, तिमी कसै माताकी पनि होइनौ, तिमी कसैको होइन, तिमी केवल यो संसारमा नाच्न आएको हौ। तिमी जाँदाखेरि न तिम्रो माता साथमा जानुहुन्छ, न पत्नी जानुहुन्छ, न पुत्र जान्छ, न नाति जान्छ त केवल तिमी जान्छौ र तिमीले गरेका संसारमा गरेका कर्महरू जान्छन्। जुन कर्महरू हामीले यो मर्त्यलोकमा आएर गर मृत्युलोकमा आएर गरेका छौँ नि, त्यो सत्य दुईटा कुरा सत्य छ, एउटा जन्म, एउटा मृत्यु। जन्मेपछि मर्छ मर्छ, त्यो भएकाले यो ध्रुव सत्य हो। यसलाई स्वीकार गरेर हामीले जीवनमा हाम्रो पनि समय कहिले हो थाहा छैन। त्यो फुटेको घडामा हाम्रो आयु कसरी सकिँदैछ भने, फुटेको घडामा भरि पानी राखेर तलबाट सानो छेद छ भने तप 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 चुहिरहन्छ नि, त्यसरी नै प्रतिक्षण हाम्रो गइरहेको छ। कतिखेर त्यो घडा चाहिँ खाली हुन्छ र हाम्रो समय जान्छ भने हामीलाई पनि थाहा छैन। जसले पानी राखेको उसलाई।